यता छन् अरे भाउजू। कसमा टिप्यौ? मैले एउटा टिपेँ। भेट्न यतै टिप अरे। भेट्न सिधै टिप्ने अरे। खाइहाल्ने हो अब के धेरै दिनलाई राख्ने भयो। बाक्लो फल्दो रहेछ के। जसित फल्यो।
ठाउँमा नै पहिलोचोटि हो, हामीले पनि पहिलोचोटि नै लगायौँ। अनि तरबुजा पनि यो ठाउँमा पहिलोचोटि, प्लस अब यो क्षेत्रकै यो मकै लगाइएको छ। अनि अलिकति केही काँक्रा पनि बिचरा राखेको छ, यो पुरै पहिलोचोटि नै हो। करिब 3 रोपनी क्षेत्रफलमा छ। 3 रोपनीमा 430 बोट चाहिँ बिरुवा छ भने त्यसमा चाहिँ हाम्रो यो चाहिँ उत्पादन अब 3500 केजीदेखि 4000 केजीसम्म आउन सक्ने आकलन गरिन्छ। राम्रो कुरा हेर्नुभयो। यो सामान्यत भन्दाखेरि नि अब यसको उत्पादनको समय हेर्दाखेरि त 3 महिनादेखि 4 महिनाको बिच भयो। अनि यो बिचमा अन्य क्षेत्रमा गरेर कमाउनु अथवा यही कृषि क्षेत्रमा गरेर कमाउनु भने मेहनत गर्नु पऱ्यो, परिश्रम गऱ्यो भने चाहिँ यसबाट पनि गर्न सकिन्छ, विदेशी जानुपर्छ भन्ने चाहिँ छैन।
अब किसानलाई दिगो रूपमा कृषि गर्नको लागि राज्यले के सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ?
अहिले तपाईँहरूलाई महानगरले के सपोर्ट गरेको छ?
हामीलाई महानगरपालिकाले सर्वप्रथम त यो बिउ नै उपलब्ध गरायो, बिउपछि मल्चिङ प्लास्टिक, अनि सुरुमा चाहिने यसलाई भिटामिन सूक्ष्म तत्त्वहरू अनि केही मल, त्यो चाहिँ हामीलाई महानगरबाट सहयोग भयो भने वडा कार्यालयबाट पनि यो कुलो सिँचाइ गर्नको लागि चाहिँ डोजर दिएर हामीले कुलो बनाउने कुरामा वडाले पनि सहयोग गरेको छ। अनि अरू कुरा त राज्यबाट चाहिँ मुख्य राज्यले गर्नुपर्ने यसको लागि चाहिँ मलाई के लाग्छ भने यो खेतीको जुन हाम्रो खेतीयोग्य जमिनहरू हुन्छ त्यो जमिनहरूमा चाहिँ आबादी एउटा बस्तीमा बित भन्दा पनि त्यो क्षेत्रलाई चाहिँ राज्यले नै खरिद गरेर त्यसलाई राज्यले चाहिँ त्यहाँ कामदार राखेर किसानहरूले पनि त्यहीँ आह्वान गरेर चाहिँ त्यही नै एउटा कम्पनी जसरी डेभलप गरेर गर्न सक्यो भने त्यो चाहिँ किसानलाई पनि फाइदा प्लस राज्यलाई पनि फाइदा हुने देख्छु म चाहिँ।
जग्गाको चाहिँ व्यवस्थापन
जग्गा पनि व्यवस्थापन हुने भयो, कुन माटोमा के खेती हुन्छ भन्ने कुरा त्यो पनि एउटा मूल्याङ्कन हुने भयो। र त्यसले चाहिँ अब यसरी अहिले हामीले यहाँ खरबुजाको लागि प्रदर्शनी भनियो, यसरी नै एउटै ठाउँमा ब्लक एउटा ठुलो एरियामा लगायो भने त त्यहाँ पर्यटकीय पनि एउटा कृषि पर्यटकीय पनि राम्रोसँग जोडिन्छ कि भन्ने चाहिँ कुरो हो। पहिलोचोटि हामीले यो काम गर्दाखेरि अनुभव चाहिँ के पाइयो भने अब सिक्ने कुरा नै हो। पहिलोचोटि त काम गर्दा हरेक यसको हरेक बिहानमा र बेलुकामै धेरै कुरा सिकिसकिया हुन्छ हामीले यसमा, होइन। त्यसले गर्दाखेरि चाहिँ केही कुराहरू हामीले यस्तो गरे भएदेखि यति गर्न सकिँदो रहेछ भन्ने पनि छ। अब सिक्न चाहिँ जस राम्रै सिकिया छ यसको ज्ञान चाहिँ। हाम्रो महानगरपालिकाले 60 रुपियाँ प्रति किलो भनेर तरबुजाको लागि चाहिँ भनेको छ भने अब हाम्रो लागत खर्च चाहिँ यसमा 80देखि 1 लाख चाहिँ आउने, करिब 1 लाख चाहिँ यसको खर्च चाहिँ हुन्छ। किनभने यो त हाम्रो आफ्नै जग्गा भयो, यो त भाडामा यसको निकाल्दाखेरि त सबै निकाल्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ खर्च चाहिँ त्यति आउँछ, 1 लाखसम्म आउँछ। आम्दानी हाम्रो भनेको त्यही 3000देखि 3500 केजी चाहिँ बजार जान्छ भन्ने आँकडा गरिएको छ बोटमा हेर्दाखेरि चाहिँ, अब त्यही अनुसारले नै होला। कस्तो भयो भने हामीले अहिले प्रदर्शनी महानगरले पनि प्रदर्शनी नै गर्ने भनेर हामीलाई तालिम पनि दिया हो, होइन। त्यो बिउ बिजनसहित दिँदाखेरि चाहिँ के भयो भने अब मौसम यो उपभोक्ताले नै यहीँ आएर आफै टिपेर खान पाउने, होइन। बजारमा कति दिन आएर कुरेको खानु र यहाँ आफै टिपेर यस्तो बोटमा फल्दो रहेछ, यसरी फल्दो रहेछ भन्ने कुराको ज्ञान पनि हुन्छ र सँगसँगै यो क्षेत्रमा पनि खरबुजा, तरबुजा, खरबुजा लगायत अन्य बाली पनि हुन्छ है भन्ने कुराको सन्देश पनि प्रवाह गर्नको लागि यो प्रदर्शनी कार्यक्रम आयोजना गरियो। त्योभन्दा अगाडि त म विदेश गएन, म पढ्दै, मेरो पढाइ पनि कृषि नै हो। त्यसले गर्दाखेरि पढेको कुरालाई युटिलाइज गरौँ भनेर नै अनि यो क्षेत्रमा चाहिँ घुमिदियो। त्योमा मेरो ब्याचलर लेभल चाहिँ कृषिमा हो।
अब यो हामी चाहिँ यो प्रतियोगितामा जुन चाहिँ तरबुजा खाने प्रतियोगिता छ, अहिले नियम पनि हामी भनौँला। यो कर्नरमा एकजना कृषि त्यहाँ प्राविधिक कृषि सञ्जालको टिमले आएको छ। अब 15 मिनटभित्र यहाँहरूले चाहिँ जो जोले म
आउनेलाई चाहिँ धापेर हुन्छ।
उता दुईटा राखिदिन्छु।
लेख्नुहुन्छ रहन्छ। यहाँ जति पनि उपस्थित हुनुहुन्छ यहाँहरूले केही समयपछि यो फिल्डमै गएर आफैले रोजेर, आफैले हेरेर, आफैले अगाडिबाट तौलेर तपाईँहरूले यहीँबाट खरिद पनि गर्न सक्नुहुन्छ। यो स्थानीय उत्पादन गएको यहीँको स्वस्थ उत्पादन पनि हो। तपाईँहरूले आफैले जस्तो विशेष गरेर अब कति अहिलेको नयाँ जेनेरेसन केटाकेटीले होइन त्यहीँ गएर नबिगारिकन बोट नतुडालिकन तपाईँहरूले फोटो खिच्दै त्यसको पनि रमाइलो लिन सक्नुहुन्छ। हामी केही क्षणमा अब फर्मल कार्यक्रमहरू पनि सुरु गर्न जाँदैछौँ। सुन्नु होला के गर्नलाई पनि अनुरोध गर्न चाहन्छु र यो प्रतियोगिता हामी सबैले हेर्छौँ पनि, यो केही नियमहरू पनि छन्। तुरुन्तै के सोच्यौँ भने अब यो ठाउँमा चाहिँ तपाईँहरूलाई तरबुजा खेती गरौँ भन्यौँ। त्यो तरबुजा खेती गर्नको लागि हामीले सर्वप्रथम सबै कृषकहरू भेग मिलाएर हाम्रो सेवा केन्द्रको वडा अनुसार सबै कृषकहरूलाई खबर गऱ्यौँ र पोखरा महानगरपालिका महाशाखामै हामीले यो तरबुजा खेती गर्ने सम्बन्धी पूर्ण रूपमा हामीले चाहिँ तालिम 3 दिनको एउटा तालिमको व्यवस्था गऱ्यौँ। त्यो तालिमको व्यवस्था गरिसकेपछि उहाँहरूलाई कम्तीमा 1 रोपनी र कोही कोहीलाई चाहिँ 2 देखि 3 रोपनीसम्मलाई पुग्ने गरी हामीले यसको यो सरस्वती जातको तरबुजाको बिउ, त्यसपछि यसलाई चाहिने मल्चिङ प्लास्टिक र अलिकति हामीले मल उहाँहरूलाई चाहिँ सपोर्टको रूपमा हामीले उपलब्ध गरायौँ। यो उपलब्ध गराएको भनेको हाम्रो फागुनको माघको आखिरमा हो, माघ फागुनमा उपलब्ध गरायौँ। कतिले ल्याउने बित्तिकै जमाइहाल्नुभयो अनि त्यसपछि एक महिनामा बिरुवा तयार भयो र फागुनदेखि चैतसम्ममा अधिकांश कृषकहरूले रोप्नुभयो। रोपेको आज हामीले यो विवरणले के देखिन्छ भन्दा 7-8 ठाउँमा चाहिँ पोखराको वडा नम्बर यो 13, 28, 33, 32, त्यसै गरी 23 अनि 25 र 17 अनि 21 गरेर यी वडाहरूमा चाहिँ हामीले यो तरबुजाको प्रदर्शनी कार्यक्रम सञ्चालन गऱ्यौँ र अहिलेसम्म हामीले सोधेर र उपभोग गर्न सकिने तरबुजा चाहिँ लगभग 18,000 किलो भनेको 18 टन जति तरबुजा चाहिँ यो वर्ष छोटो समयमा फागुन चैतदेखि यति बेलासम्म उत्पादन भयो र यो उत्पादन भएका तरबुजाहरू प्रदर्शनी थियो, सुरुमा परीक्षण थियो, राज्यको पनि केही सपोर्ट थियो र यो परीक्षण गरेको चिज कस्तो रहेछ, यो यहाँका धेरै कृषकहरूलाई बाहिर बाहिरको तरबुजाहरू पनि हामीले उपभोगहरू गरिरहनु भएको छ। यहीँ आएर फिल्डमै आएर हेरेर यो तरबुजाको स्वाद लिएर यो यहीँका कृषकहरूले उत्पादन गर्नुभएको हुनाले हामीले स्थानीय कृषकहरूलाई पनि अलिकति उहाँहरूको लगानी पनि परेको छ। यहाँ चारैतिर यसरी बाँसले घेरेर वन्यजन्तुबाट जोगाएर यहाँ रातभरि एउटा सानो घर बनाएर उहाँहरू राति पनि यहीँ सुत्नुहुन्छ भनेको यो कृषि उत्पादनप्रति त्यति माया गरेर उहाँले यसलाई चाहिँ यति स्याहार गर्नुभएको छ। कमसेकम यो संरक्षण गर्दा यही ठाउँमा आएर हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गऱ्यौँ भने उहाँहरू जस्तो कृषकहरूलाई पनि थप हौसला मिल्ने र तपाईँहरू जो जो आउनु भएको छ तपाईँहरूको ठाउँ पनि छ, नभए भाडामा लिएर पनि गर्न सक्नुहुन्छ। यो खालका तरबुजाहरूको चाहिँ पोखरा महानगरपालिकाभित्र प्रशस्त सम्भावना पनि देखियो र कुनै बाहिरका तपाईँहरूले खानुभयो पनि बाहिरबाट आउने तरबुजाहरूभन्दा यहाँको तरबुजामा कुनै पनि कमी नभएको हामीले परीक्षण पनि गऱ्यौँ। यहाँको ब्रिक्स भ्यालु भन्ने हुन्छ, 9सम्म भएकोलाई राम्रो मानिन्छ, 9भन्दा अझ बढी भएको गुलियोपन बढी हो भन्ने हुन्छ। हामीले एक दुईवटा स्याम्पल गर्दाखेरि 10सम्म ब्रिक्स पनि भेट्यौँ भनेको यहाँको गुणस्तरको हिसाबले पनि राम्रो छ र यो धेरै सम्भावना बोकिसकेपछि यसलाई अलिकति प्रवर्धन गर्न के गर्ने त भन्दै गर्दा विभिन्न ठाउँबाट कृषकहरूले आफ्नो उत्पादनहरू ल्याउनु भएको छ। उहाँहरू उत्पादन ल्याएको गुणस्तरको आधारमा हामीले उहाँहरूलाई हेरेर प्रमाणपत्र र केही पुरस्कार पनि दिन्छौँ। पहिलो पुरस्कार हामीले जो कृषकहरू हुनुहुन्छ उहाँहरूलाई हामीले नगद सहित प्रमाणपत्र पनि वितरण गर्दैछौँ, थप प्रोत्साहित पनि हुनुहुनेछ भन्ने हो भने अर्को चाहिँ अलिकति यो जहाँ चाहिँ उत्पादन हुन्छ, उत्पादन गरिसकेपछि केही क्रेजी गेमहरू पनि हुन्छन्। धेरै जसो ठाउँमा यो प्रवर्धन गर्दै गर्दा हामीले यसलाई दुरुपयोग होइन सदुपयोगै हुने गरेर हामीले यो चाहिँ खाने प्रतियोगिता पनि एउटा यसले एउटा गेमसँग पनि जोडोस् भन्ने हो। यससित अब रिले पनि हुँदो रहेछ, यो लिएर रिले दौडहरू पनि गरेको देखिन्छ। तर यसमा हामी ड्रागन फल, त्यसपछि तरबुजा, यी नयाँ नयाँ बालीहरूकादेखि हामी फेरि उच्च पहाडमा हुनेसम्मका किवीसम्मका मध्य पहाडमा हुने किवी, सुन्तला जस्ता बालीहरूलाई पनि हामीले यहाँ जैविक विविधताको कारणले उपयोग गर्न पाइरहेका छौँ। र आज हामी यो पोखराको वडा नम्बर 13 लगायत पोखराको बगर क्षेत्रमा विशेष गरेर खोलाको छेउ बगर परेको टारी भूभागमा यो वर्ष हिउँदको समयमा यो ठाउँको कथा जोड्दै गर्दा यो वर्ष हिउँदको समयमा सिँचाइ भएको थिएन, आकाशबाट पानी परेको थिएन। हामीले यहाँ तोरीको बिउ दिएका थियौँ क्षेत्र विस्तारको लागि र त्यो पानी नपर्दै गर्दा यहाँ तोरीको बिउ कति पनि तोरीको बिउ उम्रिएन पानी नपर्दै गर्दा।
खाने प्रतियोगिता तथा you pick आफै टिपेर आफै लाने यो खालको कार्यक्रमको औपचारिक कार्यक्रमका अध्यक्ष।
तरबुजा खाने प्रतियोगिता र सानोलाई पोखरा लिएर उत्पादन भएको तरबुजा छिटछिटो फल्ने ठाउँमा यो 2 किलोभन्दा बढी छ। ल हेर्नु त खाने कम्पिटिसन। ल कम्पिटिसन आएपछि लाज मान्न पाइएन, लाज नमानी खाँदै हुनुहुन्छ सबैजनाले। खाँदै काट्दै पनि गर्नुभएको होला जस्तो छ। भाइले त काट्दै पनि खाँदै पनि छ, बोक्रा टोपी पनि छ, राम्रो। फटाफट फटाफट ए ल गर्दैछन्।
चौतारीको काँटा नभन्नु कसैले काउरा हामी को घर खोलाटा आउँदा नि, खोलाटा आउँदा गलाउँछ कि खरबुजा खाँदा नि सरर चौतारीको काँटा नभन्नु कसैले काँडा हामी बस्ने घर काँटा नभन्नु कसैले काँडा हामी बस्ने घर।
रातो छोड्न पाइन्न है, रातो छोड्न पाइन्न।
कमान कमान, खाम खाम खाम, यस। ल है, को फर्स्ट हुने है, ल है, ल है, ल है, ल है, ल है। खायो खायो खायो, सुरु भयो। ए ल है।
एकदम पेट दमा जस्तो भयो, मजा आयो, मजा आयो, एकदम रमाइलो। होइन, फर्स्ट त होइन, तै पनि जे होस् रमाइलो लाग्यो। फर्स्ट हुन होइन, खरबुजा खाँदा रमाइलो।
हजुर, एकदम रमाइलो लाग्छ। कति खानुभयो? खै सर, अब 1.5 किलो त 1.5 किलो भन्दा बढी खाइयो होला कि कति खाइयो खै थाहा भएन।